ल म एउटा निस्किन लाग्यो, न्युट्रल यहाँ। ओके, फ्युल लोड भयो। मम्मी, मम्मी, म निस्केँ अहिले। अँ ल। Let's go. आज पोखराको मौसम एकदमै क्लिन एन्ड क्लियर छ होइन, त्यो हेर्दैमा मजा आउने छ। So, let's go. हल्का एङ्गल अलिकति माथितिर गरौँ साथी। डट बाइक लाउनेहरूले किन त्यो चस्मा चाहिँ साइडतिर गर्ने हो नि, चस्मा लाउँदा अप्ठ्यारो हुने भए चस्मा किन हाल्नु होइन। फेरि त्यसैमा नोइज अफ गरेको त हो होइन, कम्प्लिटली नै अफ गरे हो। अब यो आवाज अलिअलि टिप्छ कि के हुन्छ यसको थाहा छैन मलाई। अहिले हामी कुदिरहेको छौँ 56को स्पिडमा र अगाडि हामी देख्न सक्छौँ तिनजना दाजु भाइहरू जस्ता साथीहरू चाहिँ, साथीहरू भनौँ न होइन, सर्लक्क अगालो हालेर हिँडिरहेको हामीहरूले देख्न सक्छौँ भन्न सकिन्छ होला। ल हेर अगाडि हामीले कसलाई देख्यौँ, पछाडिबाट मात्र देख्यौँ, अगाडिबाट देखेनौँ है त। है त ल, है त ल, है त। यहाँ पनि कति हान्यो मैले, 70 कडा भएर। हल्का गियर डाउन गरौँ। गयो फेरि अगाडिबाट हामीले एकजना बाजेलाई छाता उडेर आउँदै गरेको देख्न सक्छौँ। ल है, यताबाट एउटा दाइले पुरा होइन 220 कुर्र कुदायो। ल यहाँ फिल्मको सुटिङ भइरहेको छ, त्यो मान्छेलाई मैले देखेँ जस्तो लाग्यो। मोटे मोटे भाइरल रहेछन् है त। भाइरल भएर के गरौँ, हामी त आफ्नो काममा हिँडिहालिन्छ। यहाँ के भएछ है त, म तपाईँहरूलाई हरेक पल पलको जानकारी गराउँदै गर्छु भन्ने अरे के। यस्तोवाला भिडियो पनि चल्छ होला र होइन, यस्तो छ उस्तो छ भन्ने होइन सर्लक्क। देख पवन भी रही है। चुपके चुपके हामीहरू देख्न सक्छौँ यहाँ बाइकहरू टन्न नै छन्, कति धेरै हुन् होइन। हामीहरू देख्न सक्छौँ सबैजना यसरी आफ्नो बाटोलाई हिँडिराख्नु भएको छ। हामी यहाँ साइड दिनतिर लाग्छौँ। डोमिनार 400लाई हामीले बाटोमा देखिसकेका छौँ र अगाडि बढ्ने क्रममा छौँ। ल है भाइ, राम्रोसँग राम्रोसँग यति साइड लाइट बालौँ न यार, सोल्टी यार, के हो यस्तो बाटो काट्दा त। ल है, अझै यता कोट्न खोज्दै साइड लाइट बालौँ न यार, खासै के नै खर्च हुने हो र। ओके, सिद्धार्थ चोकमा यो ठ्याक्कै होइन। अब यस्तो चोकहरूमा चाहिँ हतार गर्न अलि हुँदैन, त्यसरी रोक्यो। यहाँनिर ग्याप भयो होइन, जहाँ कतै ग्याप भएन त्यहाँ छ्याट्ट छिर्ने हो, तर फेरि टाइट ग्यापमा चाहिँ नछिरेको बेस्ट हो। अब फेरि अब यसले हेर्ने, यसले साइड लाइट बन्द गर्दैन नि, गऱ्यो धन्न गऱ्यो। अब यो लाइनबाट क्रस गर्नु त होइन, अब यसले साइडै दिँदैन। त्यही नि let's see. Okay, यतिको त हामी हान्न सक्छौँ। ए नानी, यताबाट जाउँ। अब हामी साइड लाइट बाल्छौँ होइन। अनि जेब्रा क्रसिङ छ भने सधैँ स्लो गर्ने, जेब्रा क्रसिङमा प्रायोरिटिज बाटोमा हिँड्ने मान्छेहरू। आज यहाँ भाटभटेनीतिर छिर्न पर्ने एउटा सानो काम छ, सानो काम हो। ओके ल, यसमा यो माइकबाट यो बाइकको साउन्ड चाहिँ सुनिन्छ कि सुनिँदैन पनि गुर्र गर्छ के अरे। आइपुग्यो हामी, अलि तल हो क्या यार भाटभटेनी त। ओके, बाटो काट्न खोज्दै हुनुहुन्थ्यो तिनजना, र यहाँ पनि तल्लो चोकमा पनि तिनजना। आहा, ल है ल है, राम्रोसँग बाटो काट्नु होला। यहाँ एकजना हाम्रो दाइ चिलपारामा मस्त तरिकाले सर्लक्क स्कुटरमा हुनुहुन्छ। ओहो, यसमा जान त उताबाट घुमेर आउनु पर्ने रहेछ क्या यार। ल है त, अब म अलिक तलै पुग्न पर्यो। ओके, यहाँबाट साइड लगाएर जानु पर्यो यार भवारपिनी जान। ओके, आस्ते आस्ते आस्ते। ओके, यसरी हामीले बाटो पनि काटिहाल्यौँ, साइलेन्ट पनि अफ गरिहाल्यौँ। सिटी बस छ अगाडिपट्टि, हामी देख्न सक्छौँ एउटा स्कुटर र एउटा बाइक छ अगाडिपट्टि है त। यसमा केही हतार छैन, हामी जाने यहीँ भाटभटेनी भएर यस साइडमा हामी सिधै भित्र हाल्छौँ। हत्तेरी, तल रोक्ने होइन नि यार, तल रोक्ने होइन, यसले तल रोक्यो है। ए जान भाइ। ओके, अब हामीहरू यहाँ जान्छौँ है त। पार्किङ अन्डरग्राउन्डमै जाने र त्यहाँ पनि छ सानो त एक लाइनवाला पार्किङ, यतापट्टि यसपालि पार्किङ रहन्छ। बाइक पार्किङ भनेर यतापट्टि। ओके,